मेरो आमाको नागरिकता बन्दैन, मलाई थाहा छ। अब मैले 100% देखिसकेँ, भविष्य देखिसकेँ होइन, मेरो आमाको नागरिकता बन्दैन, मलाई थाहा छ। बिना नागरिकताको मेरो आमा नेपाली होइन भनेर सायद अब दोर्जे पनि हुन्छ होला, त्यो म भन्न सक्दिनँ होइन। तर मैले देखे अनुसार चाहिँ कुनै पनि हालतमा मेरो आमाको नागरिकता बन्दैन। अब यही भन्छु नेपाल सरकारलाई होइन, चाहिँदा पनि चाहिँदैन, मलाई केही छैन। मेरो आमालाई म जबसम्म बाँच्छु होइन, जबसम्म मैले सक्छु मेरो आमालाई म पाल्छु, म हेर्छु, त्यसमा कुनै उ त्यो भएन क्या। तर यो कानुन चाहिँ के कानुन, यो नेपाल सरकारको कानुन होइन, नेपाल सरकारले गरेको यो देशलाई यो खुकुलो बनाएको छ नि, कसम जबसम्म हामी जस्तो युवाहरू प्लस सबै नेपाली एकजुट हुँदैनौँ नि, तबसम्म कुकुरले नपा दुःख हामी नेपाली जनताले पाउँछौँ क्या। यही भन्छु, सब नेपाली एक हौँ, जागौँ र अब त्यही हो, यो भुस्टिग्रे नेताहरूलाई देशबाट लखानुपर्छ, यही भन्छु। सो बिहान मैले बाहुनहरू चोर बाहुनले गरेर हाम्रो देश बिग्रिया हो भनेर भनेको थिएँ होइन भिडियोमा। त्यहाँ एउटा सच्याउनु मन लाग्यो क्या मलाई अहिले चाहिँ। सबै बाहुनहरू चोर हुँदैन होइन, सबै बाहुनले यो देश बिगारेको होइन। किनभने जो भनौँ न यसरी हाम्रो देश भनेको हिन्दू धर्म राष्ट्र, हिन्दू धर्म देश होइन, हाम्रो नेपाल भनेको म्याक्सिमम् हिन्दू धर्म छ। सो अब हिन्दू धर्ममा हाम्रो ब्राह्मण जातिको मान्छेहरू जो भनौँ न पूजापाठ गर्नुहुन्छ होइन, एउटा ब्राह्मण भएर होइन, एउटा धर्मलाई एकदम भनौँ न आस्था राखेर पूजापाठ गर्ने बाजेहरू, बाहुन बाजेहरूलाई चाहिँ एकदम from the bottom of my heart I respect them है। बट त्यो चोर बाहुनहरू जुन बाहुन भनौँ न सत्तामा बसेर होइन देशलाई लुट्या छन्, देशलाई बेच्या छन् होइन, अनि देशलाई ढुट्टो बनाएका छन्, जनतालाई दुःख दिएका छन्, अनि जनताले गरिखाने भाँडो छैन, सब नेपाली जनता हरेक अहिले हेर्नुभयो भने होइन नेपालमा हरेक एउटा घरबाट कि बाउ कि आमा कि छोरा कि छोरी एक न एकजना विदेशी आएका छन् रोजगारीको लागि। यही चोर बाहुनहरूले गरेर हाम्रो देशमा भनौँ न रोजगारको अवसर छैन अहिलेको युवाहरूलाई। इभन मलाई हेर्नु न होइन, म 30 वर्ष भएँ होइन, बाहिर 6, 7, 8 वर्ष बसेर आएँ होइन, अहिले आमाको नागरिकता बनाइदिन्छु भनेर म कति कति खुसी भएर आएँ क्या होइन। I'm trying to make my mother happy भनेर क्या होइन, बट I can't क्या, लाइक हुन्छ नि एउटा जब आमाको एउटा विस भनौँ, आमाको भनौँ न बुढेसकालमा एउटा नेपाली भएर बाँच्ने एउटा आधार पनि दिन सकिनँ मैले क्या, यो मुजी कुकुर सरकार गरेर क्या, यो सरकारको यो कानुनलाई गरे देखेर होइन मैले मेरो आमालाई भनौँ एउटा नागरिकता प्रोभाइड गर्न दिन पनि सकिनँ क्या। सो मलाई दुःख लाग्छ क्या। सो म जस्तो यङ केटाहरूले होइन अब देशको हालत यस्तो भएर म यसरी सोसियल मिडियामा आएर कराई कराई चिच्याइ चिच्याइ बोल्नु परेको छ क्या, भनेपछि देशको हालत कहाँसम्म पुगेको रहेछ भन्ने कुरो त अब तपाईँहरू नै वर्णन गर्नु होइन। जस्तो हामी जस्तो युवाहरूले यसरी सोसियल मिडियामा आएर देश बिग्रिएको छ, देश बेचिसक्यो होइन, नेताहरूले देशलाई लुट्या छन्, देशलाई खराब बनाइसक्यो, खतम बनाइसक्यो, दुनियाँलाई भारतलाई बेचेका छन्, चाइनालाई बेचिसक्यो होइन। अब भनौँ न आधा भाग त भारतले नेपालै हो भनिदिन्छ होइन, ताल पऱ्यो भने भनिदिइसक्यो। सो अब यो कहिलेसम्म त क्या, जबसम्म यो बाहुन, यो चोर बाहुनहरू, कुकुर बाहुनहरू होइन जो सत्तामा बसेका छन्, जो नेतागिरी गरेका छन् होइन, जबसम्म यो बाहुनले देश चलाउँछन्, मा कसम ढाँटे होइन, कसम नेपाली जनताले यति दुःख पाउँछन् कि यति दुःख पाउँछन् होइन। जो पार्टीका झोलेहरू छ नि, जो पार्टीका झोले एमाले भनेको छ, काङ्ग्रेस भनेको छ, माओवादी भनेको छ, यो त्यो यताउति भनेर जो पार्टीको झोला बोक्छ नि तिनीहरूलाई त दुःख नपाउला होइन, किनभने तिनीहरू भनेको त अब झोला बोक्ने हो, ए जय जयकार गर्ने हो, त्यो गरा त्यो चोरहरूको होइन, त्यही भएर तिनीहरूलाई त मतलब पनि छैन। तर अहिले पनि देखिरहेको हुन्छ क्या, अस्ति भर्खरको कुरो के, त्यहाँ बाइक त्यो र्यालीमा, एमालेको र्यालीमा, ओइ बाइक त्यहाँबाट हिँडिस् भने तेरो बाइक साइक जलाइदिन्छु भनेर, अनि त्यहाँ जनताहरूले के भनेको थियो तिनीहरूलाई, ए मासु भात सेरेको छोरो, केपीको छोरो मासु भात। अहिले पनि ल फर इक्जाम्पल त्यही हेर्नु न जुलुस ठ्याट, अहिले पनि मान्छे पार्टी पार्टी भन्दै एमाले एमाले भनेका छन्, काङ्ग्रेस भनेका छन्, माओवादी भनेका छन्, जम्मै लुटिसक्यो कि अब के छ बाँकी यार, यत्रो दुःख पाइसक्यो होइन।
त्यही पनि अझै बाहुनहरूले बाहुनलाई कति पोसाउनु पर्ने हो, कति लुट्नु पर्ने हो मान्छेको होइन। ठ्याट म त छक्क पर्छु क्या। अब कति कराउनु म होइन, म एउटा युवा कराएर मात्रै पनि हुँदैन, म एउटा युवा उफ्रेर मात्रै पनि हुँदैन, देशको लागि बोलेर मात्रै पनि हुने केही होइन होइन। हामी जस्तो साधारण मान्छेले बोलेर केही हुँदैन, कसम ढाँटे होइन क्या। जबसम्म सब नेपाली एकजुट हुँदैनौँ होइन, जबसम्म आन्दोलन गरेर रोडमा उत्रिँदैनौँ, जब राजा फाल्दाखेरि कति मान्छे आन्दोलन गरेर रोडमा उत्रेको छ नि, हो त्यसरी नै जबसम्म रोडमा मान्छे उत्रेर भनौँ न यो नेताहरूलाई लखडिँदैन नि घरमा छिरेर, तबसम्म न देशले उन्नति प्रगति गर्छ, न देशले विकास गर्छ, न त यो हामी जस्तो साधारण नेपाली जनताले सुख पाउँछ। यही भन्छु, सब नेपाली एकजुट हौँ, सब नेपाली एकजुट भएर अगाडि बढौँ होइन, र यो नेताहरूलाई घर घरमा गएर थोतौँ, म त यही भन्छु। हजुर नमस्ते, जय नेपाल।
नमस्ते,